गत भदौ 23 र 24 गतेपछि मुलुक असहज अवस्थामा थियो। 23 गतेसम्म कायम रहेको सरकार 24 पछि भने कायम रहेको थिएन। त्यसपछि मुलुक सरकारविहीन बनेको थियो। यस्तो असहज अवस्थाका बीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारको नेतृत्व लिएकी थिइन्। उनी नेतृत्वको सरकारमाथि मुख्य चुनौती नै निर्वाचन गर्नु थियो। अन्तरिम सरकार भएको हुनाले 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने म्यान्डेट थियो। त्यसपछि कार्की नेतृत्वको सरकारले सूक्ष्म रूपमा निर्वाचनका गतिविधिहरू अघि बढाएको थियो। यो बीचमा मतदाता नामावली बनाउनेदेखि विभिन्न निर्वाचन सम्बन्धी गतिविधिहरू अघि बढेका थिए। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि धेरैले यसमा आशंकाहरू प्रकट गरिरहेका थिए। तोकिएकै मितिमा निर्वाचन हुनेमा धेरैले विश्वास नै गरेका थिएनन्। तर सुशीला कार्की नेतृत्वको सरकारले सबै आशंका र भ्रमहरूलाई चिर्दै निर्वाचन सम्पन्न गरेको छ। तोकिएकै मितिमा देशभर एकै चरणमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुँदा प्रधानमन्त्री कार्कीले पनि सन्तोषको सास फेरेकी छन्।
जेनजी आन्दोलनपछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यलमा थियो। त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ।
देशभर मतदान सम्पन्न भएकाले अब प्रतीक्षा मत परिणामको छ। मत परिणामले दिने विजय पराजय निर्वाचनको एउटा प्रक्रिया मात्र हो। तर निर्वाचन सम्पन्न गर्न सरकारले जुन तदारुकता देखायो त्यो निकै प्रशंसनीय नै छ। देशभरका मतदाताहरूले बिना कुनै अवरोध ढुक्कका साथ मतदान गर्न पाए। चुनावी प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरू बीच पनि सौहार्दता नै देखियो। यस हिसाबले सरकार सफल भएको देखिन्छ। यो निर्वाचनबाट मतदाताले नेतृत्व मात्र चयन गरिरहेका छैनन्, मुलुकको अवस्था बदल्ने नेतृत्व समेत चयन गर्दैछन्। त्यसैले पनि अब आउने नेतृत्वप्रति मुलुकभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत चासो बढेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।